अहिलेसम्म चाहिँ यहाँनिर 1200हरू जति चाहिँ भइसक्यो र अहिले अब भिड बेसी भयो, निकै भयो है, अटेको पनि छैन, आउँदै पनि छ। हजुर। आजको चाहिँ हाम्रो यो विशेष गरी चाहिँ हाम्रो यो सङ्गठनले चाहिँ है तृणमूलमा टिएमसीमा। हजुर हजुर, यहाँ लेख्नुहोस्, यहाँ तपाईँको डिपार्टमेन्ट लेख्नुहोस् ल। र हाम्रो यो यसको लागि है स्थायीकरणको लागि चाहिँ हाम्रो यो सङ्गठनले चाहिँ अहिले चाहिँ आजको दिनमा चाहिँ टिएमसीलाई नै है टिएमसीको झन्डा पक्रिनु भएको छ र एफिलिएट गराउनु भएको छ भातृ सङ्गठनमा चाहिँ है गाभिने भएको छ।
नमस्ते, हामी जुब्लीबाट, जुब्ली हामी तल काम गर्छ। भित्र सिट छैन कि भिड छ, त्यही कारणले। हजुर हजुर, हामी हर्टिकल्चर डिपार्टमेन्ट।
उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण कर्मचारीवृन्द, दाजुभाइ दिदीबहिनीहरूलाई आजको यो सभामा हामी न्यानो स्वागत जनाउँछौँ। अनि आज यो हठात ऐतिहासिक अनि यो भव्य सभा किन गर्न पर्यो भन्ने कुरो तपाईँहरू सबैलाई थाहा भएको कुरो, विदित भएको कुरो। 30 वर्षसम्म हामी यसरी पिरो लिएका छौँ। आज 30 वर्षको अन्तरालसम्म पनि न त हामीलाई डिजिएचसीले नै स्थायीकरण गर्न सक्यो, न त जिटिएले नै गर्न सक्यो। यो एउटा ठुलो विडम्बना छ। कति हाम्रा कर्मचारीहरू अवकाश प्राप्त भएर पनि गइसके, हुनसक्छ कतिको यसै वर्ष 2020मा पनि उहाँहरूको रिटायरमेन्ट आइसकेको छ। अनि हामी सबैको एउटै चाहना, एउटै इच्छा र उमङ्ग छ, त्यो हो स्थायीकरण। हामीले विगत दिनमा गेट धरना गऱ्यौँ, पेन डाउन स्ट्राइक गऱ्यौँ, सङ्गठनको नेतृत्वमा हामीले सबै कार्यहरू गऱ्यौँ, तर आजसम्म पनि हाम्रो लक्ष्य फत्ते हुन सकेको छैन र हामीलाई लाग्छ अब उसो आजको यस निर्णयले हाम्रो यो लक्ष्य फत्ते हुन्छ भन्ने हामीलाई लागेको छ। आजको यो सभामा न्यानो स्वागत जनाउँछौँ। कुनै पनि सभामा हामीलाई सभाध्यक्षको नितान्त आवश्यकता पर्न जान्छ, त्यसैले आजको यो सभाको सभापतिको प्रस्तावना म राख्न चाहन्छु। हाम्रा केन्द्रीय समितिका अध्यक्ष, जसको अगुवाईमा आज हाम्रो सङ्गठनले धेरै उपलब्धिहरू हासिल गरिसकेका छन्, आदरणीय श्री अनिल राईज्यूको नाम म यहाँ प्रस्तावना राख्न चाहन्छु। न्यानो स्वागत छ हाम्रा अध्यक्ष श्री अनिल राईज्यूलाई। र यसरी आज हामी समक्ष हाम्रा अनरेबल मिनिस्टर राज्यसभा म्यामको पनि एउटा गरिमामय उपस्थिति रहेको छ। यहाँलाई हामी एकीकृत कर्मचारी सङ्गठन जोरदार तालीको साथमा हामी यहाँलाई मञ्चमा निम्ताउँछौँ। हाम्रा आदरणीय ma'am Shanta Chhetri, honourable minister Rajya Sabha, र यहाँलाई हामी न्यानो स्वागत अनि जोरदार तालीको साथमा यस मञ्चमा निम्ताउँछौँ। र आज यहाँ हाम्रा यस सभाका प्रमुख व्यक्तित्व हुनुहुन्छ अनि यहाँलाई हामी सम्पूर्ण एकीकृत कर्मचारी सङ्गठनको तर्फबाट म्यामलाई यस मञ्चमा हामी न्यानो स्वागत जनाउँछौँ। अनि यसरी दार्जिलिङ जिल्ला तृणमूल कङ्ग्रेसका प्रवक्ता साथै कोअर्डिनेटर दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युसन हाम्रा अति आदरणीय सर श्री एनबी खवसज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिने हामी आग्रह गर्दछौँ। यहाँ पनि आजको यस सभाका एक विशिष्ट व्यक्तित्व हुनुहुन्छ, एनबी खवस सरलाई पनि न्यानो स्वागत छ हाम्रो पक्षबाट। यसरी नै हामी समक्ष दार्जिलिङ सब डिभिजन कमिटीका भाइस प्रेसिडेन्ट पनि उपस्थित हुनुहुन्छ आदरणीय मिलन डुक्पाज्यू, र हजुरलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिने हामी आग्रह गर्दछौँ। अनि यसरी नै जेनरल सेक्रेटरी आदरणीय सर श्री निर्मल सिंह यहाँको पनि उपस्थिति रहेको छ र निर्मल सिंह सरलाई पनि मञ्चमा आइदिने हामी आग्रह गर्दछौँ। हामी समक्ष वर्किङ प्रेसिडेन्ट श्री दिनेश गुरुङज्यू पनि हुनुहुन्छ अनि यहाँलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने आग्रह गर्छु। यसरी हाम्रा आजका विशिष्ट व्यक्तित्व हाम्रा आदरणीय ma'am Shanta Chhetri, honourable MP Rajya Sabha, Shri NB Khawas प्रवक्ता डिस्ट्रिक्ट हिल यहाँलाई पनि खदा पनि गरिरहेका छौँ र अन्य जति पनि मञ्चमा आसीन सबै सबै हाम्रा गण्यमान्य व्यक्तित्व अतिथिहरूलाई खदा पनि गरिदिने हामी आग्रह गर्छौँ।
हेर्नुहोस्, कुनै पनि राजनैतिक दलको भातृ सङ्गठन भएर बस्दाखेरि प्यारेन्ट बडी हुन्छ है, अन्य भातृ सङ्गठन हुन्छ, र हामी भातृ सङ्गठन, विशेष कर्मचारीको भातृ सङ्गठनलाई हेर्ने दृष्टिकोण चाहिँ छुट्टै हुनुपर्छ। किनभने हामी पार्टी कार्यालय र नेतृत्वबिन्दुको घरमा भिडभाड गर्ने जमात मात्रै होइनौँ। हामी कर्मचारी व्यवस्था चलाउने एउटा मेसिनेरी हौँ। हामी आफ्नो काममा लाग्नै पर्छ। हामीले आफ्नो काम नगरेर अन्य मात्र काम गऱ्यो भने हाम्रो फेरि योगदान रहँदैन यो व्यवस्थाहरूमा। यसले गर्दाखेरि हामीले जमात र भिडभाड मात्रै नगरेर आफ्नो कार्य सँगसँगै हामीलाई दिशानिर्देश गरेको कार्यहरूमा पनि हामी सम्मिलित भइरहेकै छौँ।
हाम्रो पछाडि जुन प्रकारको एउटा चलखेल भइरहेको छ त्यो सबलाई निर्कल गर्दाखेरि यो डरलाग्दो डिसिजन हो। तपाईँले मान्नुपर्छ। एउटा कर्मचारीको हितको लागि, आफ्नो सर्भिसको लागि हामीले एउटा ठुलो डिसिजन लिएको छौँ र यो एउटा ऐतिहासिक घटना मान्नुपर्छ। र म तपाईँहरूलाई सोध्न चाहन्छु, सर्वप्रथम हाम्रो स्यालेरी कति थियो, तनखा कति थियो है, त्यो तनखालाई आज बढोत्तरी गरेर जुन हामीले अहिले स्यालेरी थाप्दैछौँ त्यो स्यालेरी नबढेको भएको भए आज तपाईँ हाम्रो अवस्था कस्तो हुने थियो? मनन गर्ने, चिन्तन गर्ने बेला हो। त्यही स्यालेरी चाहिँ आजसम्म रहेको भएदेखि हाम्रो गति कस्तो हुने थियो र त्यो स्यालेरी बढाउने को हो? तपाईँहरूले नै भन्नुहोस्, त्यो स्यालेरी बढाइदिने को हो है? र स्यालेरी त हामीलाई माननीय सीएम महोदय सुश्री ममता ब्यानर्जीले हाम्रो आज स्यालेरी 11 देखि 22 है, जसको 7-8 हजार थियो उनीहरूको 16-17 हजार बनाएर हामीलाई आज कल्याण गर्नुभएको को हो? सुश्री ममता ब्यानर्जी। हाम्रो पहाडे नेताहरूले चाहिँ होइन, यो आजसम्म हामीमाथि शासन गर्ने नेताहरूले चाहिँ गरेको होइन नि। र आज हामीले जुन चाहिँ डिसिजन लिएको छौँ, के त्यो नराम्रो हो? भनिहाल्नुहोस् है तपाईँहरूले। र जसले दिन्छ त्यसको घरमा जानु, जसकोबाट हामी पाउँछौँ उहाँको हात समाउनु के भुल हो?
श्री अनिल राईज्यू, मञ्चमा उपस्थित राज्यसभाका माननीय सांसद दिदी शान्ता छेत्री, त्यसरी नै तृणमूल कङ्ग्रेसका वरिष्ठ व्यक्तित्व नेतृत्व जो मञ्चमा उपस्थित हुनुहुन्छ, साथै युनाइटेड एम्प्लोइज एसोसिएसनका जति पनि यहाँ वरिष्ठ प्रतिनिधिहरू यहाँ मञ्चमा उपस्थित हुनुहुन्छ, साथै यसरी आज यो जिडिएनएस हलमा भेला हुनुभएका जति पनि तपाईँहरू सदस्यहरू हुनुहुन्छ एकीकृत कर्मचारी सङ्गठनका, तपाईँहरू सबैलाई अभिनन्दन टक्राउँदै म छोटकरीमा कुरा राख्न चाहन्छु। तृणमूल कङ्ग्रेसमा हात मिलाउने जुन तपाईँहरूले निर्णय लिनुभयो, यसको निम्ति पार्टीको पक्षबाट म हार्दिक स्वागत गर्दछु। सायद दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको सबै ठाउँ एकै ठाउँ चौरस्तामा गर्नु पाएको भए सायद चौरस्ता आँट्थेन पनि होला। तर जेसुकै होस्, हामीले दार्जिलिङ, खरसाङ, कालिम्पोङ एक मिरिकसँगै एकै ठाउँ अलग अलग प्रकारले गर्दैछौँ। र मलाई लाग्छ आजको दिन यो ऐतिहासिक दिन हो तपाईँहरूको निम्ति। एकतिर ऐतिहासिक हो भने यो दोस्रो मौका हो तपाईँहरूको लागि। मैले खुल्याम भन्नुपर्छ, ढाँट्नु हुँदैन, यो दोस्रो मौका हो तपाईँहरूको लागि। 2011 सालमा तृणमूल कङ्ग्रेस हामीले यहाँ खडा गर्दाखेरि प्रेसबाट यसै प्रश्नहरू आएको थियो, सबै पार्टीको आफ्नो आफ्नो एजेन्डा छ, तपाईँहरूको के हुन्छ भन्दाखेरि त्यति बेला मैले नै एउटा कुरा राखेको थिएँ, व्यवहारिक राजनीति तृणमूल कङ्ग्रेसले गर्छ, भावनाले हुँदैन। र यही व्यवहारिक राजनीतिभित्र तपाईँहरूको समस्या पनि पर्छ। यो भावनाले नै तपाईँहरूलाई डुबाएको हो, किन यो कुरो मलाई राम्रोसँग थाहा छ नि त। म नयाँ मान्छे होइन, तपाईँहरूको नियुक्तिदेखिको मलाई थाहा छ।
तपाईँहरूको जुन दिन 500 रुपियाँमा नियुक्ति पाउनुभयो नि, त्यहाँदेखिको चाहिँ यो कुरो मलाई थाहा छ। कहीँ कतै मलाई यस्तो लाग्छ कि यो तपाईँहरूको रेगुलराइजेसनको कुरा कहीँ कतै will power पो छैन कि, कहीँ कतै दक्षता पो छैन कि, कहीँ कतै एटिट्युड पो मिस हुँदैछ कि, त्यस्तो पनि लाग्छ। यो तिनवटा कुरो तपाईँहरू राम्ररी बुझ्नुहोस् है, किनभने यही मेरो हात हो, हस्ताक्षर गरेर मैले क्याजुअल रेगुलराइज गरेको चाहिँ यही मेरो हात हो। आज पनि थुप्रै छन् जो पेन्सन पनि भयो, आज नोकरी पनि गर्दैछ, यही हातले मैले सही गरेर चाहिँ रेगुलराइज गरेको केसेसहरू पनि थुप्रै छ पहाडभरि। दिदी शान्ता छेत्रीको पनि 15 वर्षको अनुभव छ आज एमएलए राज्य सरकारसँग, अहिले सांसद हुनुभएको छ। हामी सबै एउटा लर्निङ एक्सपिरियन्स भएर आएको छौँ हामीले। त भिजन पनि छ हाम्रो, मिसन पनि छ तृणमूल कङ्ग्रेसको, एउटा भिजन पनि छ। तर यहाँ हामी देख्यौँ मिसन विदाउट भिजन। अघि यहाँ केशव भाइले भन्नुहुँदै थियो हामी व्यवस्था चलाउँछौँ। हो, तपाईँहरू व्यवस्था चलाउने हो तपाईँहरू। र त्यसले गर्दा तपाईँहरू व्यवस्था चलाउनेहरू सबै एक भएको छ भने कसैले तपाईँहरूलाई हल्लाउनु सक्दैन। तपाईँहरू एक भएर बस्नुपर्छ, त्यही नै तपाईँहरूको बल हो। पार्टी सधैँ तपाईँहरूको साथमा रहेको हुन्छ, पार्टी सधैँ तपाईँहरूको साथमा रहेको हुन्छ। जब तपाईँहरू हामीसँग हात मिलाउनुहुन्छ, हाम्रो कर्तव्य हुन्छ, हाम्रो कर्तव्य हो, हाम्रो कर्तव्य हो तपाईँहरूलाई साथ दिने। कसैलाई अत्याचार हुँदैछ भने हाम्रो कर्तव्य हो। यसैले गर्दा बेसी म तपाईँहरूसँग बोल्न चाहदिनँ। के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुरो तपाईँहरूको सेन्ट्रल कमिटीको प्रतिनिधिहरूसँग बसेर, दिदी शान्ता छेत्री पनि हुनुहुन्छ त्यति बेला, हाम्रो प्रेसिडेन्ट श्री एलबी राईज्यू आज मिरिकमा एउटा कार्यक्रमले गर्दा आउनु सक्नु भएन, उहाँ स्वयं पनि हुनुहुन्छ। कालिम्पोङको हाम्रो कोअर्डिनेटर भाइ हुनुहुन्छ सुमन गुरुङ, उहाँ पनि हुनुहुन्छ। हामी पार्टीसँग बसेर कसरी गर्नुपर्ने, सेन्ट्रल कमिटीको त्यो स्ट्राटेजी कस्तो के गर्नुपर्ने हामी त्यति बेला तय गर्छौँ।
अनि विशेष कुरो एकीकृत कर्मचारी सङ्गठनको छत्रछायामा हामी सबै यसरी नै एकबद्ध भएर बस्न नितान्त आवश्यकता छ र हामी एक भयो भने असम्भव भन्ने कुरो केही पनि छैन। त्यसर्थ हाम्रो यो जुन चाहिँ एकता छ, हाम्रो अखण्डता छ, यसलाई चाहिँ हामीले सधैँ नै निभाएर लैजाउँ। अनि तपाईँलाई थाहा छ, युनिटी रेस्पेक्ट जस्टिस भनेर हाम्रो एकीकृत कर्मचारीको एउटा स्लोगन पनि छ। त्यसैले हामी सबैलाई न्याय दिन्छौँ, सबैलाई सम्मान गर्छौँ अनि सबैलाई इज्जत पनि गर्छौँ भन्ने हाम्रो यो केन्द्रीय समिति एकीकृत कर्मचारी सङ्गठनको भनाइ छ। र अब समयलाई धेर नफ्याली अनि अहिले सरकै मुखारबिन्दबाट उहाँहरूले हाम्रा एकीकृत कर्मचारी सङ्गठन सबैलाई आफ्नो पार्टीमा सामेल गरेर स्वागत पनि जनाउनु भयो। त्यो साथसाथै पार्टीको तर्फबाट यहाँहरूले पार्टीको यो झन्डा प्रथम हाम्रा केन्द्रीय समितिलाई सुम्पिने हुनेछ अनि यो झन्डाको कार्यक्रमलाई लिएर हामी अघि बढिरहेका छौँ र हाम्रा सबै दिदीबहिनीहरू तयारी बस्दिने म आग्रह गर्छु। र प्रथम हाम्रा केन्द्रीय अध्यक्ष, केन्द्रीय महासचिव अनि अन्य जति पनि केन्द्रीय समितिका पदाधिकारीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई टिएमसी पार्टीका शीर्ष नेतृत्ववृन्द, आदरणीय म्याम शान्ता छेत्री, हाम्रो अनरेबल मिनिस्टर राज्यसभा, साथै एनबी खवास सर अनि उहाँका प्रतिनिधिहरूले हाम्रा प्रतिनिधिहरूलाई यो पार्टीको झन्डा सुम्पिएर उहाँले पुनः हामीलाई पार्टीमा खुल्ला हृदयले स्वागत गर्न लागिरहनु भएको छ। र म यो कार्यक्रम पनि हाम्रा म्यामलाई अनि हाम्रा एनबी खवास सरलाई अगाडि बढाइदिनु हुन आग्रह गराउँछु।
एनबी खवास जिन्दाबाद, म्याडम शान्ता छेत्री जिन्दाबाद, एकीकृत कर्मचारी संगठन जिन्दाबाद, महामाटी भारत सरकार जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, हिल तृणमूल पार्टी जिन्दाबाद, एकीकृत कर्मचारी संगठन जिन्दाबाद।
तपाईहरुलाई पुग्यो अंकल? अझै चाहियो? हजुर।
खवासज्यूलाई यहाँ तल गएर बसिदिने हामी आग्रह गर्छौँ। फेरि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, कृपया माथिल्लो भागमा बस्ने सबै हाम्रा कर्मचारी वृन्दले आफ्नो आफ्नो फ्ल्यास लाइट मोबाइलको अन गरिदिने हामी आग्रह गर्छौँ।
आज हाम्रो दिन खुलेको हो कि भाग्यले साथ दिएको भनौँ। कर्मचारीहरू धेरै मात्रामा यो जमघट देख्दाखेरि अग्रिम पन्क्तिमा बस्ने सङ्गठनका साथीभाइहरूलाई पनि एउटा आँट आउँछ। र आजको यो झन्डा समात्ने क्रममा तपाईहरूलाई सबैलाई मेरो एउटा प्रश्न छ। हेर्नुहोस्, यो तपाईँहरू सम्पूर्ण कर्मचारी स्वेच्छा अनुरूप आज झन्डा समातेको हो कि होइन, मलाई खुलस्त रूपले तपाईँहरूले भनिदिनुहोस्। किनभने भोलिको दिन दार्जिलिङ सँगसँगै हाम्रो गोर्खे सन्तानको एउटा पर्यायको परिकल्पना कस्तो हुन्छ भने, जानु त गए, मलाई थाहै पो थिएन झन्डा पो बाँडेछ भन्ने खालको यो खालको दोषारोपणहरू विगत दिनमा पनि हामीले धेरै सुनेका छौँ। र तपाईँहरूलाई सोध्नु चाहन्छु, के यो झन्डा तपाईँहरू सम्पूर्ण कर्मचारी आफ्नो खुसी, आफ्नो स्वेच्छा हृदयले थाप्नु भएको हो? धन्यवाद। विशेष हेर्नुहोस्, पहाडमा धेरै नेता धेरै पार्टीको छत्र छायामा भातृ सङ्गठन भएर बसे तापनि आजसम्म हाम्रो लागि कसैले बोलिदिएको छैन, कसैले केही गरिदिएको छैन। त्यो तपाईँ र मलाई विदित भएको कुरा हो। र खुसी पनि लाग्यो, त्यो डिजिएससी को टाइमदेखि जन्मेका यो कर्मचारीहरू जसले जन्मायो, जसले डिजिएससी चलायो, त्यतिका दिन चलाउने सरहरू गुरुआमाहरू आज फेरि हाम्रो समक्षमा छ। एउटा तुक्का छ नि, घरमा छोराछोरी जत्तिकै बाउआमासँग रिसाए पनि जे दिन्छ त्यो घरको बाउआमाले नै दिन्छ भने जस्तो आज मलाई ठुलो अनुभव भएको छ। साँच्ची नै आज हामी पक्का आफ्नो गार्जेनको ठाउँमा पुगेको छौँ। तपाईँले विश्वास गर्नुहोस्, यत्रो दिन पहाडमा जति जति पार्टीले राजनीति गर्यो, अब कर्मचारीको पालो छ। तपाईँ र मैले राजनीति गर्नुपर्छ। अब पहाडमा देखाउनु पर्छ कर्मचारी चाहिँ के हो, कर्मचारीको कतिको पावर छ।
हाम्रो पश्चिम बङ्गाल तृणमूल कङ्ग्रेसका सुप्रिमो हाम्रा नेत्री ममता ब्यानर्जीको पक्षबाट सम्पूर्ण हाम्रा एकीकृत कर्मचारी सङ्गठनका सबैलाई मेरो हार्दिक अभिवादन, स्वागत एवं धन्यवाद टक्राउन चाहन्छु। 7 तारिक हामीले मारवाडी भवनमा हाम्रा कालिम्पोङका जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले जोइनिङ गर्नुभयो, राम्रो भयो, ऐतिहासिक। आजको दिनलाई पनि म ऐतिहासिक दिनै भन्छु, किनभने यति भारी सङ्ख्यामा तपाईँहरूले आफ्नो मन लगाएर नै, मनले नै, हृदयबाट नै तपाईँहरू खुलेर आएर तपाईँहरू टिएमसीमा जोइन गर्नुभयो। टिएमसीको एउटा pillar of the strength हो तपाईँहरू, भातृ सङ्गठन हो, म त यही नै भन्छु। र त्यसरी आउनुभयो तपाईँहरू, एकदम तपाईँहरूलाई स्वागत छ। र तपाईँहरू चिन्ता नगर्नुहोस्। आज हेर्नुहोस्, 86को दशकमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष स्वर्गीय श्रीमान सुभाष घिसिङज्यूको जुन प्रकारको अगुवाईमा आन्दोलन भएको थियो र त्यो आन्दोलनको पश्चात 1988मा सरकारसँग भारतको केन्द्र सरकार, राज्य सरकार र स्वर्गीय सुभाष घिसिङज्यूको एउटा चुक्तिमा दार्जिलिङ गोर्खा हिल काउन्सिलको गठन भएको पश्चात त्यति बेलाको समयमादेखि नै हाम्रा त्यस्ताका अध्यक्ष सुभाष घिसिङज्यूले धेरैलाई नै अब कामहरू दिनुभएको हो। र आज हाम्रा दिदीबहिनीहरूले धेरैले कामहरू पाएको छन्। त्यति बेला स्यालेरी कम्ती थियो, तर जब ममता ब्यानर्जीको सरकार आयो, तृणमूल पार्टीको सरकार आयो, उहाँले आइसिडिएसमा काम गर्ने वर्कर्स हेल्पर्सहरूको पनि स्यालेरी बढाइदिनु भयो। त्यस्तै प्रकारले पहिला सुरु डिजिएससीको समयमा तपाईँहरूले थोरै स्यालेरी पाउनुहुन्थ्यो भनेपछि जब 2011मा हाम्री नेत्री ममता ब्यानर्जीको सरकार आयो, तृणमूलको सरकार आए पश्चात ममता ब्यानर्जीले खालि पहाडलाई मात्र होइन, सम्पूर्ण पश्चिम बङ्गालमा जति पनि कार्यरत अस्थायी कर्मचारी छ उनीहरूको स्यालेरीमा वृद्धि उहाँले गराइदिनु भएको हो। 2011मा जब ममता ब्यानर्जी मुख्यमन्त्री बनिन्, उहाँ प्रत्येक वर्ष पहाडमा दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङमा प्रत्येक बार 3-4 चोटि त आएकै हो, हो कि होइन भन्नुहोस्? र उहाँले हाम्रो पहाडलाई माया गर्छिन् भनेर त उहाँ आउनुभएको। हामीले केही चिज नमाग्दा पनि उहाँले हामीलाई दिनुभएको छ। अन्त एमएलए को भोटमा पनि हाम्रो पहाडकै क्यान्डिडेट भएको थियो, एमपीको भोटमा पनि हाम्रो son of the soil Amar Singh राईज्यूलाई उहाँले टिकट दिनुभयो टिएमसी पार्टीमा। र कसरी चाहिँ बङ्गाली, नभए त बङ्गालीको पार्टी हो भने त बङ्गालीहरूलाई लिएर आउनुपर्ने हो नि त, होइन र? हामी बङ्गालीको पार्टी होइन यो टिएमसी। हामी एउटा टिएमसी पार्टीको ममता ब्यानर्जीको नीति आदर्शलाई हामीले मन पराएर मैले 22 फेब्रुअरी 2014मा कलकत्तामा गएर म जोइन गरेको हो टिएमसी। र आज 6 वर्षको अन्तरालमा हेर्नुहोस्, ममता ब्यानर्जीले आज पहाडलाई माया गरेकै त हो नि, गोर्खाको एउटा गोर्खा जातिको लागि एउटा माया गरेर आज ममता ब्यानर्जीले मलाई दिल्लीमा पठाउनु भयो, पार्लियामेन्टमा, राज्यसभामा मलाई उहाँले पठाउनु भयो। यो हाम्रो निम्ति गर्व हो, हाम्रो गोर्खा जातिलाई मन पराएर माया गरेर दिनुभएको एउटा उपहार हो। विशेष म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरू ढुक्कै बस्नुहोस्, तपाईँहरू ढुक्कै बस्नुहोस्। आज तपाईँहरूलाई ट्रान्सफर गर्छ, अहिले सुन्नुमा आउँदैछ लिस्टहरू तयारी गर्दैछ अरे, हेरौँ त, हेरौँ त, प्रतिवाद गर्नुपर्छ, प्रतिवाद गर्छौँ, लालकोठी घेराउ गर्नुपर्छ, लालकोठी घेराउ गर्नुपर्छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, ढुक्कै बस्नुहोस्। दुई तरिकाले हामी आन्दोलन गर्छौँ, दुई तरिकाले हामी आन्दोलन गर्छौँ। एउटा हो एडमिनिस्ट्रेटिभ वेबाट हामी काम गर्छौँ भने अर्को हामी पोलिटिकली पनि गर्छौँ। किनभने सरकार हाम्रो हो, सरकार टिएमसी पार्टीको सरकार हो, अनि टिएमसी पार्टीको सरकारको मुख्यमन्त्री ममता ब्यानर्जी हुन्। ममता ब्यानर्जी टिएमसी पार्टीको सुप्रिमो, उहाँ नेत्री हुनुहुन्छ सबभन्दा टपमा, र उहाँहरूलाई हामी सजिलैसँगले यो कुराहरू राख्न सक्छौँ। तपाईँहरू चिन्ता नगर्नुहोस्। मैले अस्ति कालिम्पोङमा पनि भने, हामी एडमिनिस्ट्रेटिभ वेमा पनि हामी चल्नुपर्छ, किनभने जिटिएको जति पनि डिपार्टमेन्टहरू छ त्यो डिपार्टमेन्ट हिल एफेयर्स डिपार्टमेन्टको अन्डरमा पर्छ, अनि हिल एफेयर्सको मिनिस्टर इन्चार्ज पनि ममता ब्यानर्जी नै हुनुहुन्छ। र एडमिनिस्ट्रेटिभ वेमा चाहिँ कसरी जानुपर्छ भन्दाखेरि हामीले सल्लाह गरेको छौँ। हाम्रो 11 तारिकको दिन फेरि एउटा बैठक छ सेन्ट्रल कमिटीसँग बसेर, र हिल एफेयर्सको जो प्रिन्सिपल सेक्रेटरी छ उहाँलाई पनि हामी भेट्छौँ, उहाँलाई पनि फेरि म मेमोरेन्डम चढाउँछौँ, अनि साथसाथै चिफ सेक्रेटरीकोमा पनि म एपोइन्टमेन्ट मिलाउँछु। उहाँहरूको एउटा टोली बनिन्छ, त्यो टोलीलाई लिएर म अगुवाई लिएर म अघि बढेको हुन्छु। तपाईँहरू चिन्ता नगर्नुहोस्। र म तपाईँहरूलाई यही नै कुरा भन्न चाहन्छु, हामीलाई ममता ब्यानर्जीले पहाडलाई धेरै कुरा दिनुभयो, तर त्यसको बदलीमा आजसम्म पनि हामीले केही पनि उहाँलाई दिनु सकेको छैनौँ। हामीलाई धेरै कुरा दिनुभयो, तर हामीले उहाँलाई केही पनि दिनु सकेको छैनौँ। र आउँदो दिनमा धेरै अब चुनावहरू पनि आउँछ, त्यसमा तपाईँहरूले अघि भाइले, प्रवीण भाइले भने, खुलेर भन्नुभयो, तपाईँहरू आउनुहोस्, अघि बढ्नुहोस्, डराउने काम छैन, सरकारको पार्टीको मान्छे हो तपाईँ। र त्यसले गर्दाखेरि म तपाईँहरूलाई यही अनुरोध गर्दै तपाईँहरू धैर्य गरेर बस्ने, नडराउने, ट्रान्सफर हुन्छ भन्ने डर एकदमै पटक्कै नराख्नुहोस्। हामी सब एक भएर लडेर पनि तपाईँहरूको त्यो काम चाहिँ म फत्ते गरेर छोड्छु। हिल टिएमसी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, जय गोर्खा। धन्यवाद।
विशेष गरेर आज हुन त 7 तारिकको दिन चाहिँ प्रथम कालिम्पोङमा हाम्रा एकीकृत कर्मचारी सङ्गठनहरू चाहिँ हाम्रो हिल टिएमसी पार्टीमा उहाँहरू ले जोइन गर्नुभयो। र आज यस्तै प्रकारले दार्जिलिङमा आज बृहत रूपमा जति पनि जिटिए अन्तर्गत विभिन्न डिपार्टमेन्टका एकीकृत कर्मचारी सङ्गठनका सदस्यहरू, प्रतिनिधिहरू, सेन्ट्रल कमिटी डल्लै नै आज हिल टिएमसी पार्टीमा सामेल हुनुभयो। र हाम्रो भोलि पनि मिरिकमा छ अनि साथसाथै हाम्रो पर्सिको दिन पनि हामी एउटा सेन्ट्रल कमिटीसँग बैठक गरेर हाम्रो अब उहाँहरूको जो डिमान्ड छ यो कुरा अब हामी राज्य सरकारको पार्टी भएकोले गर्दाखेरि अनि जति पनि अब जिटिएले उनीहरू माने कर्मचारीसँगले जति पनि वेतन पाउँछन् सबै राज्य सरकारबाट नै दिएको हो। र यसोस्ले गर्दाखेरि उहाँहरूलाई एकदमै हामी welcome गरेका छौँ। अनि उहाँहरूको जुन चाहिँ डिमान्ड छ हुनु माने स्थायीकरणको लागि र यो स्थायीकरणको उहाँहरूले पनि धेरै नै पत्राचारहरू गरेको कुरा जान्नुमा आएको छ। र हामी यस विषयलाई लिएर 11 तारिक हामी एउटा मिटिङ राखेर हाम्रो स्टेप बाई स्टेप हामी एडमिनिस्ट्रेटिभ वेमा पनि हामी काम गर्छौँ अनि यता पोलिटिकली हाम्रो अब पार्टी हाम्रो टिएमसी पार्टी हो, सरकार हाम्रै हो र हाम्रो नेत्री ममता ब्यानर्जी हुनुहुन्छ मुख्यमन्त्री, उहाँसँग पनि हामी भेटघाट गर्ने हाम्रो कार्यक्रमहरू राखेका छौँ। एडमिनिस्ट्रेटिभ वेमा हामी हिल एफेयर्स डिपार्टमेन्ट अन्तर्गत पर्ने हुनाले हामी हिल एफेयर्सका प्रिन्सिपल सेक्रेटरी साथसाथै चिफ सेक्रेटरीसँग पनि हामी पत्राचार गर्नेछौँ, भेट गर्नेछौँ, एउटा टोली बनाएर हामी कलकत्ता जानेछौँ। र अहिले जुन प्रकारले अब यो हाम्रो कर्मचारीहरूलाई यसरी उहाँहरूले एकदम आफ्नो इच्छाले उहाँहरू आएर जोग गर्नुभयो र यहाँनिर मैले सुन्नुमा आउँदैछ कि हाम्रो यी अस्थायी कर्मचारीहरू जो पे ब्यान्डका कर्मचारीहरूलाई चाहिँ एकदम नाम लिस्ट गर्दैछ अरे, ट्रान्सफर गर्ने केही कुराहरू, धम्कीहरू दिनेहरू पनि कुराहरू सुन्नमा आएको छ। र यो चाहिँ हामी कदापि हुने दिने छैनौँ। हामी सबैजना यसको प्रतिवाद गर्नेछौँ। आउँदो दिनमा यस्तो प्रकारको कुनै प्रकारको पोलिटिकली भिक्टिमाइज गर्ने काम भयो भने हामी एकदमै अगाडि आएर हामी सबै सम्पूर्ण कर्मचारीलाई लिएर नै हामी एकदम यसको घोर प्रतिवाद हामी गर्नेछौँ।